आज त बन्द हो नि सर।
ताप्लेजुङ बन्द, ताप्लेजुङ बन्द, खास किन त नि?
किन भनेर प्रश्न गरिराख्नु भएको छ।
बुझिनँ नि त।
आज चाहिँ यो गाडी बन्द छ।
बन्द भएर चाहिँ ठप्प बस्छ।
साथीभारा एरियामा केबल कार हाल्ने विषयलाई लिएर एक्कासी जङ्गल फडानी भएको रहेछ र हजारौँ रूपमा रातारात गुराँसको बोटहरू ढालिएको रहेछ। यही कुरालाई विरोध जनाउँदै ताप्लेजुङ बन्द भएको रहेछ।
अहिले चाहिँ अलिकति नमजा तितोपन चाहिँ यहाँ आएर यही कुराले लाग्यो कि प्रकृतिलाई नै यसरी मासेको देख्दाखेरि काहीँ न काहीँ आफ्नै अङ्गको केही पार्टहरू चाहिँ काट्दैछन् कि कसैले जबरजस्ती रूपमा जस्तो फिल भयो होइन।
यो बोटहरू यसरी काटिएको छ कि ठुलो बाढी आएर नै यो रुखहरू ढलाए जस्तो देखिएछ। के विकासको लागि यसरी विनाश गर्न जरुरी थियो त? यो ठाउँ यसैको लायक थियो त? अरू वैकल्पिक उपायहरू थिएन त? यसको एन्सर कमेन्टमा दिनु होला। See you on the next video.